नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही प्रश्नहरू लिएर उपस्थित भएका छौँ र आजको लागि सामान्य ज्ञानका प्रश्नहरू प्रस्तुत गर्ने क्रममा सिमाट इन्ट्रान्स एक्जाममा सोधिने सम्भावित प्रश्नहरू लिएर उपस्थित भएका छौँ। अब तपाईँहरूलाई लाग्न सक्छ सिमाट इन्ट्रान्स एक्जाम भनेको के हो? सिमाट इन्ट्रान्स एक्जाम भनेको सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, जुन टेस्ट त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेका विभिन्न प्रोग्रामहरू जस्तै BBA, BIM, BHM, BDTM, BCA, BBM, BBA in finance, BMS आदि प्रोग्रामहरूको लागि लिइने एउटा इन्ट्रान्स एक्जाम हो, जुन इन्ट्रान्स एक्जाम तपाईहरूले कम्पलसरी पास हुनैपर्छ। र यो इन्ट्रान्स एक्जाममा विशेष गरी चारवटा सेक्सनका एक्जामहरू लिइने गरिन्छ, जुन इन्ट्रान्स एक्जाम मल्टिपल चोइस क्वेसनका आधारमा हुन्छन् र ती चारवटा सेक्सनहरू verbal ability, quantitative ability, logical reasoning र जनरल अवेरनेस सेक्सनहरू रहेका हुनेछन्। त्यही जनरल अवेरनेस अन्तर्गत हामीहरूले आज केही सिमाट एक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू प्रस्तुत गर्न गइरहेका छौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, which country is the largest producer of aluminium? यसको अप्सनहरू रहेको छ रसिया, बीमा युएसए, सीमा चाइना, डीमा जापान। र यसको सही उत्तर रहेको छ सी चाइना। दोस्रो प्रश्न, the airline Garuda belongs to which country? यसको अप्सनहरू रहेको छ श्रीलङ्का, बीमा इन्डिया, सीमा पाकिस्तान, डीमा इन्डोनेसिया। र यसको सही उत्तर रहेको छ डी अथवा इन्डोनेसिया। तेस्रो प्रश्न, G8 is the organization of, यसका अप्सनहरू रहेका छन् least developed country, industrially developed countries, C petroleum exporting countries, D non elite countries. यसको सही उत्तर रहेको छ बी अथवा इन्डस्ट्रियली डेभलप्ड कन्ट्रिज। चौथो प्रश्न, Everest Bank has been established in collaboration with, यसका अप्सनहरू रहेका छन् हबिब ब्याङ्क अफ पाकिस्तान, बीमा सिटी ब्याङ्क अफ पन्जाब, डीमा स्टेट ब्याङ्क अफ इन्डिया र डीमा पन्जाब नेसनल ब्याङ्क। र यसको सही उत्तर रहेको छ डी अथवा पन्जाब नेसनल ब्याङ्क। पाँचौँ प्रश्न, data originally collected by the investigator himself or herself is called, यसका अप्सनहरू रहेका छन् अफिसियल डेटा, सेकेन्डरी डेटा, सीमा प्राइमेरी डेटा र डीमा ग्रुप डेटा। यसको सही उत्तर रहेको छ सी अथवा प्राइमेरी डेटा। छैटौँ प्रश्न, what is SAFTA? यसका अप्सनहरू रहेका छन् a sports promotion organization in South Asia, बीमा रहेको छ अ ब्रान्ड अफ डिटर्जेन्ट, सीमा रहेको छ an arrangement for promotion of liberalize trade policy र डीमा रहेको छ a kind of computer software. यसको सही उत्तर रहेको छ सी अथवा an arrangement for promotion of liberalize trade policy. सातौँ प्रश्न रहेको छ, in which continent is the Kalahari desert located? यसका अप्सनहरू रहेका छन् A Asia, B South America, C Africa र डी अस्ट्रेलिया। र यसको सही उत्तर रहेको छ सी अथवा अफ्रिका। आठौँ प्रश्न, the internal affair of a company are control by the, यसका अप्सनहरू रहेका छन् a memorandum of association, B article of association, C prospectus, D company act. यसको सही उत्तर रहेको छ बी अथवा आर्टिकल अफ एसोसिएसन। नौँ प्रश्न, a period of low economic activity is known as, यसका अप्सनहरू रहेका छन् A boom, B recovery, C recession, D inflation. यसको सही उत्तर रहेको छ सी अथवा रिसेसन। दसौँ नम्बरमा क्वेसन रहेको छ, अलेक्जेन्डर वाज किङ अफ, यसका अप्सनहरू रहेका छन् Macedonia, B Turkey, C Egypt, D Rome. यसको सही उत्तर रहेको छ ए अथवा म्याकिडोनिया। 11औँ question, 11औं नम्बरका question, the hardest element of the human body is. यसका अप्सनहरू रहेका छन् A bones, B enamel, C nail, D skin. र यसको सही उत्तर रहेको छ बी अथवा इनामेल। 12औं प्रश्न, to which country does the Nasdaq stock exchange index belongs? यसको अप्सनहरू रहेको छ A Nepal, B India, C USA, D Japan. र यसको सही उत्तर रहेको छ सी अथवा युएसए। 13औं नम्बरमा रहेको छ Wall Street is famous for. यसका अप्सनहरू रहेका छन् स्टक एक्सचेन्ज एमा, बीमा होटेल, सीमा पार्क्स, डीमा एक्जिबिसन्स। र यसको सही उत्तर रहेको छ ए अथवा स्टक एक्सचेन्ज। 14औं नम्बरमा रहेको छ which automobile company manufactures the Pajero model of car? यसका अप्सनहरू रहेका छन् A Toyota, B Honda, C Nissan, D Mitsubishi. र यसको सही उत्तर रहेको छ डी अथवा मित्सुबिसी। आजको लागि 15औं तथा अन्तिम question, Hari Khadka is associated with. यसका अप्सनहरू रहेका छन् A taekwondo, B cricket, C volleyball, D football. र यसको सही उत्तर रहेको छ डी अथवा फुटबल। यो सँगै आजका लागि सामान्य ज्ञानका अथवा जनरल अवेरनेसका क्वेसनहरू यति नै। यदि तपाईँहरूले हाम्रो यस भिडियोलाई मन पराउनु भयो भने अथवा तपाईँहरूलाई अरू फेरि क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक तथा सेयर, साथै तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।